गाली गर्न र दोषारोपण गर्न सजिलै लाग्छ। कन्ट्री चाहिँ बोर्डरका भए, क्राइम चाहिँ बोर्डरलेस भयो। पीडितलाई साइबर ब्युरो लिएर जाँदा हामीलाई पनि केही भन्छन् कि भन्ने छ। अब भन्न त कसले बाँकी कसलाई राख्छ र, तर जसले जे भने पनि हामीले हाम्रा नागरिकको विषय सुन्नलाई, भन्नलाई र हामी जतिकैले भन्नलाई डर माने हिचकिचायो भने कसले भन्छ? आज नभने कहिले भन्छ, हामीले नभने कसले भन्छ भन्छ जस्तो त्यो चाहिँ भन्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। जो पाए त्यही मान्छे साइबर ब्युरोमा गएर काम गर्न सक्ने भन्ने हुन्न। दुईटा खुट्टाले उभिएको प्राण भएको मान्छेलाई राख्दैमा त्यहाँ हुने होइन। त्यहाँनिर त साइबर सम्बन्धी टेक्निकल ज्ञान भएको, प्राविधिक तालिम पनि प्राप्त गरेको मान्छे चाहिन्छ। त्यसकारण त्यो मान्छे हामीले अहिलेसम्मको प्रयत्न चाहिँ हाम्रो अनुभवी नै 10-8 वर्ष जागिर खाएकै राखेका छौँ। 10-8 वर्ष जागिर खाँदाखेरि पनि दिनानुदिन चेन्ज हुने प्रविधिसँगै जाने मान्छेको खाँचो पर्यो। त्यसैको लागि अलिकति दक्ष, ट्रेन्ड र प्रोफेसनल पुलिसको खाँचो चाहिएको। त्यो चाहिँ अब हामी कहाँ भएको दरबन्दीबाट तान्दाखेरि उसको आफ्नै दरबन्दी त 60-64 जना छ। हामीले अलरेडी अहिले 111 जना मान्छे दिएका छौँ, एक्स्ट्रा दिएका छौँ। तर त्यहाँ भोल्युम हामीले हेऱ्यौँ त अगाडि प्रेजेन्टेसनमा, भोल्युम अफ जब अथवा नम्बर अफ केसेस हेर्दाखेरि त धेरै रहेछ। त्यस कारणले त्यसरी दिँदाखेरि पनि पुगेको छैन। साइबर ब्युरो 77 जिल्लामा खोल्नु पर्यो भन्ने प्रसङ्ग पनि आयो। साइबर ब्युरो 77 जिल्लामा खोल्नु पर्ने होइन। साइबर ब्युरोले अर्गनाइज्ड, सिन्डिकेटेड, स्क्याम्ड केसेस हेर्ने हो। यसले अलिक विशिष्टीकृत केस हेर्न चाहिँ ब्युरोहरूले विशिष्टीकृत साइबर ब्युरो अथवा नार्कोटिक ब्युरो वा टिप ब्युरो वा सिआइबी, यी सबैले अर्गनाइज्ड विशिष्टीकृत केस हेर्ने हो। सबै साधारण केसहरू हेर्दैनन्। म यति यो निवेदन गर्न चाहन्छु कि नेपालभरका 77 जिल्लाहरूबाट साइबरका केस चल्न मिल्छ। खालि यति मात्रै होइन, विशिष्टीकृत केसहरूको लागि साइबर ब्युरोमा यहाँ आउने हो। तर अन्य जिल्लाहरूमा यो तथ्याङ्क यहाँ आएको छैन, अन्य जिल्लाहरूमा पनि साइबरका केसेसहरू चलेका हुन्छन्। प्रत्येक जिल्लाहरूमा हामीले चल्न सक्ने गरी जिल्लाहरूलाई पनि अथोरिटी दिएका छौँ। र हामीले चलाउन सक्दाखेरि पनि एउटा विषय के छ भने त्यहाँ अन्य निकायहरूमा पनि त्यो क्षमताको वृद्धि हुन आवश्यक रहेछ। 100मा बालबालिकाहरूले यसै फोन गर्छन् अनि बालबालिकाहरूले के के कुरा गर्छन्, किन गरे अरे भनेर सोध्यो भने बाआमालाई बच्चा सम्हाल्न गाह्रो भयो, त्यस कारणले 100मा डायल गर्नुभयो अनि पुलिसले कुरा लगाइदिनु भयो, त्यस कारणले बच्चा बोलाउने उपाय भयो। थुप्रैले हामी कहाँ 100, 100मा आउने कल यस्तो थुप्रै आउँछन्। अब यसमा बच्चाको दोष होइन, दोष चाहिँ त्यस्ता गैर जिम्मेवार बाआमाको हो। अब अहिले साइबरका कुराहरू पनि हामीले गरियो। अब हामी कहाँ प्रयोग हुने साइबरको क्राइममा कम्प्युटर एज अ टुल पनि हुने भयो प्रयोग, कम्प्युटर एज अ टार्गेट पनि हुने भयो। अहिले हामीले टार्गेटको रूपमा हुने कुरा कम गरेका छौँ, टुलको रूपमा जसलाई प्रयोग गरिएर अपराध भएको छ त्यसलाई यहाँ धेरै चर्चा गरेका छौँ। हामीले यहाँ अहिले उल्लेख नभएको विषय के छ भने साइबर स्क्यामको कुरा पनि प्रशस्त छ। साइबर स्क्यामको कुरा भएको हुनाले जस्तो बालबालिका अथवा जागिरको प्रलोभनमा यसलाई चाहिँ जुन नागरिकहरू पीडित हुने गरेका छन् उहाँहरूको पीडाको सम्बोधनको लागि अगाडि मान्यज्यूले, प्रवक्ता मान्यज्यूले व्यक्त गर्नुभयो, भारतबाट हामीले रेस्क्यु गरेर ल्याएको। त्यो मात्रै होइन, हामीले कम्बोडियाबाट, भियतनामबाट पनि रेस्क्यु गरेर थुप्रै नेपालीहरू ल्याएका छौँ। त्यो स्क्यामको, त्यो पनि साइबर स्क्यामिङको शिकार भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। योबाट हामीले पछिल्लो समय त जुन हामीले सङ्ख्यात्मक हिसाबले हाम्रो कुरा पनि गऱ्यौँ, म यसमा पछाडि आउँला। अब पहिला उठेका जिज्ञासाहरूमै जाउँ कि जस्तो लाग्यो मलाई अहिले यसो हेर्दाखेरि। यो यसमा मान्य ज्ञानु पौडेलज्यूदेखि लिएर पछाडिसम्मको मान्यज्यूहरूले चासो राखेका साइबर क्राइमको दर बढ्दै गएको सन्दर्भमा यसलाई न्यूनीकरणको लागि कानुनी सुधार साथसाथै जनशक्ति र स्रोत साधनको कुराहरू यहाँ उठेका छन्, जसमा साइबर ब्युरोको हालको जनशक्ति अब यहाँ हुन त पर्याप्तै छ भन्ने पनि उठाउनु भयो मान्यज्यूले, एकजना मान्यज्यूले। यो साइबर क्राइमबाट, साइबर क्राइमको नेचरले यहाँ बसेर पनि क्राइम हुने, बाहिर बसेर पनि हुने, एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन नहुने, अरू अन्य मुलुकको कानुन डोमेस्टिक ल प्रिभेल्स भन्छ नि, international law is no law, domestic law prevails भन्छ नि। अब जुन देशमा नागरिक, जुन देशमा जुन व्यक्तिले बसेर क्राइम गर्छ साइबर स्पेस युज गरेर, त्यो देशको कानुन नै प्रभावी हुँदा कानुनी कारवाहीमा केही समस्याहरू स्वाभाविक रूपमा हुन्छन् भन्ने कुरा बुझिदिनु हुन अनुरोध गर्छु। अर्को, यसमा बालबालिकाहरू म्याक्सिमम् पीडित हुने हाम्रो तथ्याङ्कले देखायो। बालकभन्दा बालिका र पुरुष र महिलाको तुलना गर्दाखेरि चाहिँ पुरुषको सङ्ख्या पनि ठुलै सङ्ख्यामा देखिन्छ। तथ्याङ्क हेर्दा पुरुष र माथि वयस्कको उमेरमा चाहिँ पुरुष बढी देखिन्छ। त्यो त्यहाँ अगाडि तथ्याङ्क त्यहीँनिर छ। र केबाट प्रयोग हुन्छ भन्दा अगाडि वक्ता मान्यज्यूले भन्नुभयो, अनि केबाट क्याटेगोराइज गरिएन भन्नुभयो। यहाँ क्याटेगोराइज गरेको छ यही प्रस्तुतिमा, जसमा सबभन्दा धेरै फेसबुकबाटै चाहिँ त्यसमा हाम्रो युजरहरू सबभन्दा धेरै फेसबुक युजर रहेछन् भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ। सबभन्दा धेरै नेपालमा फेसबुकै युजर छन्, सबभन्दा धेरै प्रयोग गरिन्छ। यो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अत्यन्त लोकप्रिय नै छ। एक नम्बरमा फेसबुकै छ, दुई नम्बरमा टिकटक छ, त्यसपछि वाट्सएप, टेलिग्राम हुँदै अब थुप्रै यहाँ ट्विटर चाहिँ यता पछाडि 11 नम्बर छ, के अरे 11वटा 10मा टप 10मा लास्टमा ट्विटर छ, ट्विटरको प्रयोग छ। प्रयोगको अवस्था यो छ। सबभन्दा धेरै फेसबुकबाट हुने हुँदाखेरि यसमा अगाडि चर्चा भएका मिसइन्फर्मेसन, जसलाई थाहा नपाइकन हतारमा पोस्ट गर्ने हतारले गर्दाखेरि इन्फर्मेसन इनडेप्थमा र ट्रुथफुल नहुने र त्यहाँ लापरवाहीपूर्ण किसिमको कुरा हो। त्यसमा मान्छेको जिउ, जीवन र मर्यादासँग सम्बन्धित विषयहरू पनि प्रस्तुतिको हतारले गर्दाखेरि चाहिँ मिसइन्फर्मेसन हुन्छ, जसले गर्दा व्यक्तिलाई पर्ने प्रभावको आकलन गरिएको हुँदैन, जसले पनि हामीलाई त्यो गर्छ प्रिभेलिङ छ। एउटा यो विषय हो भने अर्को उत्तिकै महत्त्वपूर्ण डिसइन्फर्मेसन, त्यसमा इन्टेन्सनल कुराहरू छन्। डिसइन्फर्मेसनका कुराहरू पनि उत्तिकै छन्, जानी जानिकन त्यसमा चाहिँ स्रोतले बताए अनुसार यो भन्छ त्यो भन्छ भनेर त्यहाँ काल्पनिक कुराहरू राख्यो भने त्यो डिसइन्फर्मेसन। र त्यहाँ डिप फेकका कुरा पनि आए। डिप फेकका कुरामा अगाडि व्याख्या भइ नै सकेको छ। डिप फेकका कुरा उत्तिकै छन्, एआईको प्रयोग गरेर गरिने कुराहरू पनि छन्। आजकल सबैले एआईको प्रयोग गरेर त देखिन्छ, जिम्मेवार प्रयोग ठिकै छ, तर त्यो गैर जिम्मेवार प्रयोग हुँदाखेरि चाहिँ हामीलाई कानुनी कुराहरू आइहाल्छ र त्यसमा त्यसको कानुनको प्रयोग गर्नुपर्ने अवस्था आउँछ। यो र हेट स्पिच, हेटका कुराहरू पनि प्रशस्तै छन्। यो सबैले आफूलाई सुविधा हुँदासम्म गाली नै गर्ने यो प्रवृत्ति छ। यो कहाँबाट सुधार्ने हो यसलाई चाहिँ? यो सबैले मम भन्ने होला, यो नेपालभरिका सबैले होइन, जसले सुविधा पर्दासम्म यो यसलाई जहिले पनि अर्कोतिर तेर्साउने यस्तो प्रवृत्ति। सबभन्दा सजिलो हामीलाई चाहिँ गाली गर्नु र दोषारोपण गर्न सजिलै लाग्छ नेपाली समाज। त्यस कारण यो चाहिँ त्यहीँनिर सायद त्यो लिडिङ बाई इक्जाम्पल भन्छ, त्यहीँनिर हामीले हेर्नुपर्ने छ होला। अब यो अवस्थामा स्क्यामिङबाट सबभन्दा धेरै मान्छेहरू, वयस्कहरू पीडित भएको अवस्था समेतलाई हेर्दाखेरि अहिले हामीले स्रोत साधनका कुरा त गऱ्यौँ। एउटा साइबर ब्युरोको स्थापना 2075मा भयो। त्यो एउटा भोटाइटीमा एउटा बिल्डिङ भेटाएर त्यो त्यहाँ बसेको हो। अब अहिले हामीले धेरै वर्षको प्रयत्न पछाडि अब नयाँ बिल्डिङ बन्दैछ, त्यस कारणले बिल्डिङको त भयो। स्मरणीय कुरा के छ भने एउटा त विद्युतीय कारोबार ऐन 2064 63 64 ऐन नियमावली अथवा 2008 यसमा भएका कुराहरू अलिकति पुराना भए नेपालको अहिलेको कन्टेक्स्टमा। हामी यो चाहिँ यो साइबरको स्पेसको प्रयोग दिनानुदिन परिवर्तन भइराख्ने, तर हामीले 2008 को ललाई प्रयोग गरेका छौँ, जसभित्र अस्ति भर्खरै छोटो समय भयो, 35 दिन अनुसन्धानको लागि दिएको समयावधि 35 दिन थियो, अहिले 3 महिना भएको छ। अगाडिको प्रस्तोताले 3 महिनाको अवधि कहिलेकाहीँ त्यो पनि अपर्याप्त हुन्छ, किनकि अनुसन्धानको विषय नेपाल सरहद मात्र भित्र छैन, बाहिरबाट लिनुपर्छ। एक, बाहिरको समेत स्रोत लिनुपर्छ, सूचना लिनुपर्छ, तथ्यहरू सङ्कलन गर्नुपर्छ भन्ने एउटा। दोस्रो, व्यक्ति अथवा क्रिमिनल इन्टेन्ट भएको व्यक्ति बाहिर हुँदाखेरि उहाँलाई नेपालमा ल्याउने अथवा बुझ्ने सम्मको लागि पनि त्यो बाहिर भएको व्यक्ति ल्याउनलाई एक्स्ट्राडिसनका कुराहरू, एमएलआइटीका कुराहरू पनि त्यहाँ उठे बाहिरबाट ल्याउनलाई। अगाडि मैले पनि भने यो इन्टरनेसनल ल भन्दा पनि डोमेस्टिक ल प्रिभेल हुने हुँदाखेरि त्यहाँ हामीले प्रयोग गर्दै गरेको एउटा चाहिँ इन्टरपोल नोटिस हो। इन्टरपोल नोटिस को जुन रेड नोटिसको पार्ट छ त्यो चाहिँ प्रोभिजनल एरेस्ट वारेन्टको हैसियत राख्छ कतिपय मुलुकमा र त्यो प्रोभिजनल्ली प्रयोग हुने हो। तर त्यसलाई फर्मलाइज गर्न पर्दाखेरि फेरि अब त्यसमा एजीको, त्यसमा कोर्टको अनि पुलिसको सबै अनि फरेन मिनिस्ट्रीको सबैको काम पर्छ। त्यसले गर्दाखेरि त्यो अलिकति ढिला हुन्छ, अनुसन्धानको क्रममै ढिला हुन्छ। त्यो अवस्था छ। त्यसैले यसको जो प्रिभेलिङ अवस्था चाहिँ यो प्लस कानुनमा यो मिरान्डा प्रिन्सिपल पनि भन्छ। कानुनमा अब हामीले देखेर मात्रै पनि भएन, तथ्यहरूलाई करोबरेट गर्नु पर्यो र पुष्टि गर्नु पर्यो भन्ने छ, नत्र कोर्टले एक्सेप्ट गर्दैन, कोर्टले एक्सेप्ट गर्दैन। त्यसमा चाहिँ कानुनको कार्यान्वयन रुल अफ ल अनुसार हुनुपर्ने हुँदा त्यहाँनिर डिभाइसेसहरू एउटा त हामीले प्रत्येक साइबर केसमा डिभाइस, इलेक्ट्रोनिक डिभाइसको प्रयोग हुन्छ। इलेक्ट्रोनिक डिभाइसको प्रयोग भएको हुने हुँदा उसलाई इलेक्ट्रोनिकल्ली फेरि टेस्ट गर्नुपर्छ। हामीले चाहिँ डिजिटल फरेन्सिक, त्यो डिजिटल फरेन्सिकमा एउटा चाहिँ युनिट छ, त्यो फरेन्सिक मार्फत चाहिँ त्यसको टेस्ट गर्नुपर्छ। प्रत्येक डिभाइसहरू, फोन हो वा कम्प्युटर हो वा के हो, त्यो टेस्ट गर्नुपर्छ र त्यो डिजिटल डिभाइसले हामीलाई त्यसलाई टेक्निकल्ली मान्छेले ढाँटे पनि मसिनले ढाँट्दैन होला भनेर त्यो एउटा युनिभर्सल प्रिन्सिपल, त्यो डिभाइसले जे देख्छ त्यही दिन्छ र त्यसलाई चाहिँ विज्ञहरूले प्रस्तुत गर्ने हुन्छ। अब डिजिटल डिभाइसले के गर्छ त भन्दा त्यसले डिलिट गरेको कन्टेन्टहरू पनि निकाल्छ, मान्छेहरूले डिलिट पनि गर्छन् अनि त्यस कारणले त्यो कन्टेन्ट पनि निकाल्ने हुनाले हामीले त्यो खोज्छौँ। त्यसलाई लिगल्ली हामीले एभिडेन्स सहित लानको लागि त्यो खोज्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। त्यहाँनिर त्यही सफ्टवेयर, त्यही डिजिटल फरेन्सिकका डिभाइसेसहरू, इक्विपमेन्टहरू को आवश्यकता पर्छ जो हामीसँग छैन। नभएको कारणले हामीलाई टाइम लाग्छ। हामीसँग केही छन् भने पनि ती अत्यन्त पुराना पनि भइसकेका छन् र पर्याप्त पनि छैनन्। त्यो अब यो फरेन्सिकको कुरा के हो भन्ने जस्तो लाग्ला। 2018 सालमा फरेन्सिक डिभिजनको स्थापना भएपछि जनशक्ति त्यति त्यति छ, जनशक्ति खास वृद्धि भएको छैन। 18 साल पछाडि, 18 साल पछाडि वृद्धि नभएको क्राइम चाहिँ 18 साल पछाडि आजसम्म क्राइम चाहिँ कसरी गएको छ र व्यक्तिहरू हामीले कसरी राखेका छौँ भन्ने कुराले चाहिँ हामीले त्यसमा प्रायोरिटाइज गर्नुपर्ने, अहिले टेक्निकल फिल्डमा काम गर्ने प्राविधिक जनशक्तिलाई प्रायोरिटाइज गरेर थप गर्नुपर्ने आवश्यकतातर्फ अगाडिको प्रस्तुताले भन्नुभएको। अब हामीलाई चाहिँदो रहेछ एउटा त यो आम ट्रेडिसनल क्राइम अनुसन्धान गरे जस्तो विषय होइन, यो प्रविधिसँग सम्बन्धित क्राइमको अनुसन्धान गर्दा प्रविधिसँग फ्यामिलियर भएका र त्यसको अनुभव भएका, त्यो एकचोटि पढेर मात्रै भएन, त्यसको अनुभव समेत भएका व्यक्ति, त्यो ट्रेन्ड म्यान पावर भनेको त्यसको हो, त्यो अवस्था हो, म्यान पावर कम भएको छ भनेको। त्यसपछि प्रविधि सफ्टवेयर जस्तो अहिले सोफिस्टिकेटेड सफ्टवेयर हामीले चाहिँ त्यो डिजिटल फरेन्सिकको लागि सेलिब्राइटको एउटा सफ्टवेयर भनेर माग गर्न धेरै अगाडिदेखि गरेका छौँ। त्यो आउँदाखेरि चाहिँ हामीलाई सुविधा होला। दुईवटा चाहिँ त्यो, तेस्रो हामीलाई स्पेस पनि चाहियो र त्यो सँगसँगै अरू डिभाइसहरू पनि चाहियो भन्ने कुरा हो। र कानुनी कुरा पनि फेरि कानुन कार्यान्वयन कानुन अनुसार हुनुपर्ने हुन्छ। त्यस कारणले कानुन अनुसार हुनको लागि चाहिँ अलिकति कानुनी कुराहरू पनि थप गर्दाखेरि हामीलाई सहज हुन्छ भन्ने यहाँ विभिन्न विषयहरू आइ नै सक्यौँ। अब त्यस पछाडि प्रयोगका कुरा, हामीले कसले प्रयोग गर्छ गर्दैन भनेर हामीले टेलिफोन, नेपालमा टेलिफोन गर्दाखेरिका कुरा कसैले कसैलाई टेलिफोन गर्यो भने कसले गर्यो भने राम्रो त्यसको पहिचान गर्ने पद्धति छैन। अहिले म एउटा संक्षिप्त इक्जाम्पल दिन्छु, खालि सिम्बोलिक मात्रै भन्नेछु। अहिले गल्फमा अलिअलि त्यहाँ लडाइँको अवस्था हुँदाखेरि विभिन्न मुलुकमा बम खस्छन्, बम खसेको न्युज आउँदैन, त्यहाँ जिम्मेवार प्रयोग हुन्छ, त्यो न्युज आउँदैन।
त्यो किनभने त्यहाँ कसैले न्युज पठायो भने त्यो टेलिफोन मोनिटर हुन्छ, अनि त्यो जो पायो त्यसले प्रयोग गर्यो भने त्यसलाई कानुनले रोक्छ। त्यो रोक्ने अवस्था हुँदाखेरि बाहिर आउँदैन, नागरिकमा भयावह अवस्था सिर्जना गर्दैन, त्यसमा डर उत्पन्न गर्ने अवस्थाको अन्त गर्छ भन्ने प्रिन्सिपलमा आधारित छ। हामी कहाँ नभएका कुरा पनि आउँछन्, त्यसैले अगाडि भने misinformation, disinformation, hate speech र फेक कुरा गरियो, हामी कहाँ सबै आउँछ। अब यो कहीँ न कहीँ अब यो कानुनको आवश्यकता कसरी परेको हो भन्दा त्यहाँ त्यसो त त्यस्तो छ, त्यो मुलुकमा तब शान्त छ र अलि अगाडि बढ्ने अवस्था छ, सबै त्रसित हुनुपर्ने अवस्था छैन। यहाँ यस्तो छ, सबै कुराहरू नभएका कुरा पनि भन्ने गरिएको छ, त्यस कारणले यहाँ केही अप्ठ्यारो परिस्थिति पनि छ, सबैलाई छ। यो एकदमै दयनीयदेखि लिएर सबैसँग, सबै मान्छेहरूसँग, सबै किसिमका मान्छे, सबै तह र तब्कासँग यो समस्या छ। अब यसको प्रयोगका सम्बन्धमा कानुनी हिसाबले हेर्दाखेरि पनि बालबालिकाले पनि प्रयोग गरेका छ। हामी कहाँ 100 टोल फ्री नम्बर हो, 100मा बालबालिकाहरूले यसै फोन गर्छन् अनि बालबालिकाहरूले के के कुरा गर्छन्, किन गरे अरे भनेर सोध्यो भने बाआमालाई बच्चा सम्हाल्न गाह्रो भयो, त्यस कारणले 100मा डायल गर्नुभयो अनि पुलिसले कुरा लगाइदिनु भयो, त्यस कारणले बच्चा बोलाउने उपाय हो। थुप्रैले हामी कहाँ 100मा आउने कल यस्तो थुप्रै आउँछन्। अब यसमा बच्चाको दोष होइन, दोष चाहिँ त्यस्ता गैर जिम्मेवार बाआमाको हो। अब यो यहाँदेखि लिएर यो डिभाइसलाई प्रयोग गर्दा यसमा कहाँ क्लिक हुन्छ, ठिक ठाउँमा क्लिक भयो कि मानिसहरूले भन्छ जस्तो बेठिक ठाउँमा क्लिक भयो, आफैले क्लिक गरियो कि झुकेर क्लिक भयो वा बच्चाले क्लिक गर्यो भन्ने समेतका विषयवस्तुहरू स्वाभाविक रूपमा पर्छन्। यो पनि एउटा तथ्यतर्फ। अनि अब बालबालिकाहरूलाई हामीले त 18 वर्ष मुनिकालाई बालबालिका मानेका छौँ नेपालको कानुनले। अब 16 हो वा मानिसहरूले अगाडि 16 वर्ष भन्नुभयो, 16 हो वा 18 हो, त्यहाँनिर एउटा कहीँ न कहीँ एउटा बोर्डर लाइन कति कस्तोलाई बच्चालाई दिने, जिम्मेवार प्रयोग गर्दाखेरि कतिकोले सक्छन् भन्ने चाहिँ यो बालबालिका सम्बन्धी ऐनको बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड त सिआरसीको आर्टिकल नम्बर 3 मा पनि भनेको छ, बेस्ट इन्ट्रेस्टको कुरा गरेको छ। बालबालिकाहरूको सर्वोत्तम हित केमा हुनसक्छ भन्ने चाहिँ यो पहिला आएर संसदमा छलफल भएर यो कानुन बन्नेछ भन्ने अपेक्षा गर्छु। अर्को यो डेटा सेन्टरको, हेटौडाको डेटा सेन्टरको कुरा गरिएको छ। यसका कहीँ न कहीँ डेटा सेन्टर राख्नुपर्छ जसबाट डेटाहरूको प्रिजर्भेसन गर्न सकियोस्। हाम्रा डेटाहरू हाम्रै मुलुकमा राम्रो ठाउँमा, चिसो हुने ठाउँमा, सकभर नेचुरल कुल्यान्ट हुने ठाउँमा राख्नु ठिक हुन्छ। त्यसकारण अब त्यो उपयुक्त ठाउँ जहाँ हुन् त्यो पहिचान गरेर यसको फाइनेन्सियल कुरा होला, म त्यो निवेदन गर्न चाहन्छु। अब यो साइबर बुलिङका कुराहरू मानिसहरूले उठाउनुभयो। साइबर बुलिङका, साइबर एक्सटोर्सनका, सेक्सटोर्सनका लगायतका थुप्रै विषयहरू छन्। सबभन्दा धेरै केसहरू यहीसँग सम्बन्धित छन्। त्यो केस भएको हुनाले यो एकैचोटि यसलाई एड्रेस गर्नुपर्ने हुँदा टेलिफोनको पनि मोनिटरिङ गर्ने र इन्टरनेटको पनि मोनिटरिङ गर्ने अवस्था हुँदाखेरि चाहिँ हामी यसमा धेरै हदसम्म हामी ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। अब यो स्पिड मनीको लालसा भन्ने छ, यो न कहीँ नखुलेको र कहीँ नहालेको, निवेदनै नगरेको चिट्ठा पर्यो भनेर पनि विद्वानहरूले पनि हाल्नु भएको छ। अब उहाँहरू चाहिँ तथ्याङ्क छ, अहिले हामी यस्तो गोपनीयता कानुन भन्ने कुरो भएन, तर त्यो राम्रै पढेका एकदम उच्च पदस्थ सबैले जिन्दगी कहीँ नहालेको चिट्टा पर्यो भनेर चिट्टामा दिनुभएको छ, ओटिपी सेयर गरिदिनु भएको छ। त्यस कारणले त्यो ब्याड इक्जाम्पल, त्यो अलिकति ग्रिड भन्ने GRED grid भन्ने कुराहरू त्यसमा छ होला जस्तो लाग्छ मलाई। अब यो फेक आइडीबाट आरोप प्रत्यारोप भन्ने छ, यो अब यो फेक आइडी भन्ने टेक्निकल कुरा हो, यो हामीले यहाँ भने होइन, युनिभर्सल सबैले भन्ने गरे हो। फेक चाहिँ आइडी भनेको जो व्यक्ति आफू टिकटकले हामीलाई एकदम सिरियस महिला बालबालिकासँग सम्बन्धित विषयवस्तुको चाहिँ दिने गरेको छ, छिट्टै नै दिने गरेको छ। 24 घन्टादेखि अब अन्य कतिपय विषय एक हप्तासम्ममा दिने गरेको छ। कतिपय जस्तो मेटाबाट आउनुपर्ने कुराहरू अलिक ढिलो आउँछन्। यो चाहिँ ढिलो आउँदाखेरि चाहिँ अनुसन्धान स्वाभाविक ढिलो हुन्छ। एक हाम्रो डिएफएल डिजिटल फरेन्सिक ल्याबको सोफिस्टिकेसन नहुँदा, त्यसका इक्विपमेन्ट डिभाइसेसहरू कम हुँदाखेरि पनि त्यो स्वाभाविक त्यहाँबाट ढिला हुन्छ। त्यो ढिला हुँदा हुँदा हामी कहाँ डिएफएलको क्यापासिटी जे छ त्यो क्यापासिटीबाट 24 घन्टा काम गर्दा, 24 घन्टा सिफ्टमा काम गर्दाखेरि अब आगामी 4 वर्षसम्मलाई हामीसँग ब्याकलग छ। मतलब आगामी 4 वर्षसम्म त्यहाँ कुनै मुद्दा, कोर्टहरूमा भएका मुद्दा 4 वर्ष लम्बिने भए, 4 वर्ष चाँडो हुन सक्ने, हामीले चाँडो दिन, रिपोर्ट चाँडो दिन सक्दा 4 वर्ष छिटो हुन सक्ने केसहरू पनि 4 वर्ष ढिलो हुने चिन्ताले हामीलाई दुःख दिएको छ। त्यस कारणले त्यो हामी यहाँ थोरै इक्विपमेन्ट र डिभाइस हुँदाखेरि त्यो ब्याकलग समाधान गर्छ। यो कमसेकम टेस्टको ब्याकलग राख्नुहुन्न भन्ने हो। त्यो हुँदाखेरि हामीलाई सहज हुन्छ। अब यो विदेशबाट यो अनलाइनको कुराहरू, यो अब अहिले चाहिँ कन्ट्री चाहिँ बोर्डरका भए, क्राइम चाहिँ बोर्डरलेस भयो। त्यस कारणले बाहिरबाट पनि क्राइम गर्न सकिने अवस्था सम्भव भयो। हामीले बाहिरबाट, बेलायतबाट, अरू मुलुकबाट, थुप्रै मुलुकबाट, नाम के नाम जहाँबाट गर्न सक्ने भयो, त्यसमा क्रिमिनलले गर्न सक्ने भयो। अहिले बाहिर बसेर स्क्याम सेन्टरबाट व्यक्तिले त्यहाँनिर ओटिपी पठाउँछ अथवा फोन कल गर्छ, के के गर्छ, अनि विभिन्न कमसेकम 100 जनालाई कल गर्दाखेरि 15 जना 20 जना फस्लान्। त्यो त फिसिङ गर्ने हो, फस्छन्। त्यसपछि फसेका मान्छेबाट थुप्रै पैसा पनि एक्सप्लोइट हुन्छ। यो यहाँ मात्रै होइन, अमेरिकन नागरिकहरू पनि यसरी एक्सप्लोइटेसनमा पर्छन्, उनको स्क्यामिङ हुन्छ, पैसा जान्छ। र यो रोक्नको लागि उपाय के त, के उपाय गर्ने त? उपाय त गर्नु पर्यो भन्दा एक्जिस्टिङ सिचुएसनमै हामीले गएको 2 वर्षदेखि नेपाल ग्रे लिस्टमा पनि भयो र त्यो अवस्थादेखि हामीले माग गर्दै आएको विषय के हो भने कमसेकम हामी एउटा साइबर ब्युरोभित्र एउटा सेन्टर खोलौँ, एउटा कमन एउटा युनिट बनाऊँ, जहाँ प्रहरी 1, दूरसञ्चार सेवा प्रदायक 2, ब्याङ्क राष्ट्र ब्याङ्क 3, ब्याङ्कर्स एसोसिएसन 4 र अर्को आइएसपी वालाहरू 5, यति 5जना, 5 नभई 4, यतिजना चाहिँ एउटा कमन ठाउँमा बस्नुहुन्छ। सफ्टवेयर नबन्दासम्म, प्रविधि नबन्दासम्म उहाँहरूले प्रहरीकहाँ सूचना आयो त्यो तुरन्त दर्ता गर्यो, त्यहीँनिर हामीसँग दूरसञ्चारको मान्छे हुनुहुन्छ, उहाँले रोकिदिनुहुन्छ, ब्याङ्कको मान्छे हुनुहुन्छ, त्यहीँनिर रोक्नुहुन्छ। गर्दा हामीले कमसेकम 10 मिनटदेखि हाफ एन आवर अथवा 1 घन्टासम्ममा त्यो अपराध भएर लामो भएर त्यसलाई सैन हुनुभन्दा पहिला हामीले त्यसलाई सम्बोधन गर्न सक्छौँ भनेर एउटा कमन ठाउँ, त्यो कमन ठाउँ चाहिँ साइबर ब्युरो नै हुन्छ। यो चाहिँ नेपालमा होइन अरू देशमा पनि प्र्याक्टिस भइराखेको हुनाले अब अहिले हामीले त्यो एउटा कमन फोरम बनाऊँ जहाँबाट नागरिकका समस्या अनुसार तत्कालै रेस्पोन्ड गरेर नागरिकहरू शोषित स्क्यामिङमा पर्नुबाट बच्न सक्नुहुन्छ भनेर भनिआएका छौँ। र यो यसै गरिमामय ठाउँमा यो भन्न पाउँदा मलाई खुसी लागेको छ। मान्यज्यूहरूको सक्रियताले यो छिट्टै यो हुनेछ भन्ने मलाई आशा जागेको छ। अब यहाँनिर यो जुन अब अहिले त्यो सँगसँगै हामीले के भनेको छ भने एन्टी साइबर स्क्याम सेन्टर हामीले अहिले स्थापना गर्ने भनेको छ, जसबाट वैदेशिक रोजगारको नाममा, जागिरको नाममा, विदेश पठाउने विद्यार्थी पठाउँछु भने त्यो नाममा वा अन्य कुनै पनि नाममा कोही पनि नागरिक स्क्यामिङमा नपरोस् र त्यस्तो स्क्यामिङ पर्दाखेरि पनि कमसेकम 80-85% सक्सेस रेट हामीले विदेशमा पनि देखेका छौँ। कति त्यही होइन सक्सेस रेट? सक्सेस देखेका छौँ। र कमसेकम हामीले आज जति पनि अरबौँ रुपियाँ जुन विदेशिएको छ त्यो रुपियाँ नेपालमै रोक्न सकिन्छ भन्ने भएर पनि हो। अरबौँ रुपियाँ बाहिर जानुभन्दा पहिला यो हामीले यो बनाइसक्दाखेरि चाहिँ हामी त्यसबाट बच्न सक्छौँ र हामी अन्य स्क्यामिङका थुप्रै स्क्यामिङका कुराहरू पनि, ड्रग्स स्क्यामिङका कुराहरू, लटरी स्क्यामिङका कुराहरू, वैदेशिक रोजगार स्क्यामिङका कुराहरू थुप्रै रोक्न सक्छौँ भनेर यो हामीले anti cyber scamming centre, scam centre भनेर हामीले यो एउटा भनेका छौँ। यो पनि हामीले यहाँ मैले निवेदन गर्न खोजेँ। अब अर्को प्रशस्त बजेट गृह मन्त्रालयमा छ, अब साइबर ब्युरोमा स्रोत छैन भन्नै मिल्दैन भन्ने पनि विषय पर्यो। हामीसँग त मान्छे छैनन् भन्ने त मान्छे जो पाए त्यही मान्छे साइबर ब्युरोमा गएर काम गर्न सक्ने भन्ने हुन्न। एउटा दुईवटा खुट्टाले उभिएको प्राण भएको मान्छेलाई राख्दैमा त्यहाँ हुने होइन। त्यहाँनिर त साइबर सम्बन्धी टेक्निकल ज्ञान भएको, प्राविधिक तालिम पनि प्राप्त गरेको मान्छे चाहिन्छ। त्यस कारण त्यो मान्छे हामीले अहिलेसम्मको प्रयत्न चाहिँ हाम्रो अनुभवी नै 10-8 वर्ष जागिर खाएकै राखेका छौँ। 10-8 वर्ष जागिर खाँदाखेरि पनि दिनानुदिन चेन्ज हुने प्रविधिसँगै जाने मान्छेको खाँचो पर्यो। त्यसैको लागि अलिकति दक्ष, ट्रेन्ड र प्रोफेसनल पुलिसको खाँचो चाहिएको। त्यो चाहिँ अब हामी कहाँ भएको दरबन्दीबाट तान्दाखेरि उसको आफ्नै दरबन्दी त 60-64 जना छ। हामीले अलरेडी अहिले 111 जना मान्छे दिएका छौँ, एक्स्ट्रा दिएका छौँ। तर त्यहाँ भोल्युम हामीले हेऱ्यौँ त अगाडि प्रेजेन्टेसनमा, भोल्युम अफ जब अथवा नम्बर अफ केसेस हेर्दाखेरि त धेरै रहेछ। त्यस कारणले त्यसरी दिँदाखेरि पनि पुगेको छैन भन्न खोजेको भन्ने म निवेदन गर्न चाहन्छु। अर्को चाहिँ त्यहाँ स्रोत साधनका कुरा चाहिँ के छ भने, त्यही अगाडि मैले भने ती स्रोत साधन डिभाइसेसहरू हुन्, इक्विपमेन्टहरू हुन्, सफ्टवेयरहरू हुन्, नेटवर्क हो, इन्टरनेसनल रिलेसनको कुरा हो, हाम्रो लिगल इन्स्ट्रुमेन्टका कुरा हुन्। त्यो मैले यहाँ विशेष रूपमा निवेदन गर्न खोजेँ। अर्को अब यो पीडितलाई साइबर ब्युरो लिएर जाँदा हामीलाई पनि केही भन्छन् कि भन्ने छ। अब भन्न त कसले बाँकी कसलाई राख्छ र, तर जसले जे भने पनि हामीले हाम्रा नागरिकको विषय सुन्नलाई, भन्नलाई र हामी जतिकैले भन्नलाई डर माने हिचकिचायो भने कसले भन्छ, आज नभने कहिले भन्छ, हामीले नभने कसले भन्छ भन्छ जस्तो त्यो चाहिँ भन्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। अब यसमा अब सामाजिक सञ्जाललाई नियमन गर्ने कुराहरू को पनि प्रशस्त चर्चा भयो, म त्यसको एकदम सम्मान गर्न चाहन्छु। र अर्को यो साइबर ब्युरो 77 जिल्लामा खोल्नु पर्यो भन्ने प्रसङ्ग पनि आयो। साइबर ब्युरो 77 जिल्लामा खोल्नु पर्ने होइन, साइबर ब्युरोले अर्गनाइज्ड, सिन्डिकेटेड, स्क्याम्ड केसेस हेर्ने हो। यसले अलिक विशिष्टीकृत केस हेर्न चाहिँ ब्युरोहरूले विशिष्टीकृत साइबर ब्युरो अथवा नार्कोटिक ब्युरो वा टिप ब्युरो वा सिआइबी, यी सबैले अर्गनाइज्ड विशिष्टीकृत केस हेर्ने हो, सबै साधारण केसहरू हेर्दैन। म यति यो निवेदन गर्न चाहन्छु कि नेपालभरका 77 जिल्लाहरूबाट साइबरका केस चल्न मिल्छ। खालि यति मात्रै होइन, विशिष्टीकृत केसहरूको लागि साइबर ब्युरोमा यहाँ आउने हो, तर अन्य जिल्लाहरूमा यो तथ्याङ्क यहाँ आएको छैन, अन्य जिल्लाहरूमा पनि साइबरका केसेसहरू चलेका हुन्छन्। प्रत्येक जिल्लाहरूमा हामीले चल्न सक्ने गरी जिल्लाहरूलाई पनि अथोरिटी दिएका छौँ र हामीले चलाउन सक्दाखेरि पनि एउटा विषय के छ भने त्यहाँ अन्य निकायहरूमा पनि त्यो क्षमताको वृद्धि हुन आवश्यक रहेछ। हाम्रो मान्छेले अलिअलि सिकेर त्यहाँ अनुसन्धान गरेर मुद्दा पनि पेस गरेको छ जिल्लाहरूमा, तर त्यो हाम्रो अनुसन्धानकर्ताको बुझाइको गहिराइमा अभियोजनकर्ता एडजुडिकेसनका कुराहरू पनि त्यहाँनिर आउँछन् र त्यो सँगसँगै तालिम हामीले सँगै लानुपर्छ। अहिले हामीले यो सम्पत्तिका विषयहरू, साइबरका विषयहरू लाँदाखेरि पनि त्यसैले न्यायालयमा तथा सरकारी वकिलमा र प्रहरीलाई सँगै तालिम गर्नुपर्छ भन्ने जोड गरेका छौँ। हालसालै हामीले राष्ट्र ब्याङ्कसितको सहयोगमा हामीले 5वटै 7वटै प्रदेशमा यो काम पनि गऱ्यौँ। यो एउटा त 77 जिल्लामा यो केस चल्न मिल्छ, साधारण प्रकृतिको साइबर केस, गम्भीर प्रकृतिका हुन्छ उसको क्षमताले भ्याउँदैन र त्यो चाहिँ यहाँ आउँछ र उसको परीक्षणको लागि पनि यहीँ आउँछ। त्यो परीक्षणको लागि हामीले एउटै त्यो अहिले यहाँ त्यहाँ निवेदन गर्नु खोजेको विषय के हो भने साइबर ब्युरोको स्याटेलाइट युनिट भनेको ब्युरो केन्द्रमा छ, त्यसै सातै प्रदेशमा चाहिँ स्याटेलाइट युनिट भनेर प्रदेश प्रादेशिक युनिट हो जसले जिल्लामा गरिने अनुसन्धानमा सहयोग गर्नेछन्। त्यो सहयोग गर्ने प्रयोजनको लागि हो, सानसानो भए हुन्छ एउटा त्यो अहिले तत्काललाई। दोस्रो, जुन साइबर केस इन्भेस्टिगेसन गर्नलाई डिजिटल फरेन्सिक युनिट चाहिने हो, डिजिटल फरेन्सिक युनिटको विस्तार पनि हामीले यसको चापको आधारमा केन्द्रदेखि प्रदेशसम्म लैजानुपर्छ भन्ने हामीले यहाँ निवेदन गर्न खोजेको हो। अहिले केन्द्रकै सोफिस्टिकेसनको जरुरत छ आजलाई, एक नम्बर त यसैलाई बनाउनु पर्नेछ, दुई नम्बर हामीले अझ आइएसओ स्ट्यान्डर्डमा पनि लानुपर्नेछ, दुई नम्बरमा त्यसपछि हामी प्रदेशमा क्रमशः जहाँ सबभन्दा धेरै केस परेका छन्, सबभन्दा धेरै केस पर्ने भनेकै कि कोशी प्रदेश कि मधेस प्रदेश कि लुम्बिनी प्रदेश, यी केसमा धेरै पर्छ, अनि काठमाडौँ उपत्यका यो हो। त्यस कारणले हाम्रो तथ्याङ्कले भनेर भने मैले यो तथ्याङ्कले त्यही बताउँछ, त्यसैले त्यसकै प्राथमिकता प्रदेशमा जाँदाखेरि त्यहाँ हुनेछ र क्रमशः अरू ठाउँमा पनि हाम्रो स्वाभाविक रूपले त्यसमा विकास भइहाल्नेछ। अब अरू त मोटामोटी कुरा मैले यहाँ भने जस्तो लाग्छ, अरू केही भए म फेरि जिज्ञासा गरेर भन्नेछु। नेपाल प्रहरी र नेपाल प्रहरी अन्तर्गतको ब्युरोहरू इन्क्लुडिङ साइबर ब्युरो, टिप ब्युरो र नार्कोटिक ब्युरो सिआइबी, यो स्क्यामिङ केस धेरै परेको हुनाले अहिले हाम्रो प्रस्ताव चाहिँ मन्त्रालयमा छ। त्यो प्रस्ताव के छ भने एन्टी साइबर स्क्याम सेन्टर, जसले स्क्यामिङको लागि आफ्नो प्राविधिक जनशक्ति त्यहाँ खटाउँछ, त्यसमा हामीले 33 जना जनशक्ति हालको अवस्थामा चाहिन्छ भनेर परिकल्पना गरेका छौँ, 33 जना। त्यसपछि त्यसको लागि चाहिँ अरू सबै मैले अगाडि भनेका नेपाल प्रहरी, दूरसञ्चार प्राधिकरण, राष्ट्र ब्याङ्क, ब्याङ्कर्स एसोसिएसन सहितको एउटा टिम हुन्छ जो साइबर ब्युरोमा एउटा रुममा, यस्तै रुममा बस्छ। सबैले आफ्नो ठाउँमा गर्नुपर्ने काम रियल टाइममा सम्पादन गर्नुहुन्छ, जसले गर्दाखेरि हामी कहाँ उजुरी पर्न सक्छ। त्यो उजुरी ब्याङ्कमा परे पनि, प्रहरी कहाँ परे पनि, दूरसञ्चारमा परे पनि, नागरिकले जहाँ परे पनि त्यो एउटा इन्टिग्रेटेड रूपमा त्यहाँ सम्बोधन हुनसक्छ, जसबाट नागरिकहरूले आफूले पाउने न्याय राज्यबाट प्राप्त गर्ने कुरा चाहिँ समयमा पाउँछन्। र त्यो बिग्रिसके पछाडि पुलिसलाई 6 महिना, 7 महिना, 8 महिना अनुसन्धानको लागि टाइम लाग्छ। अनि हाम्रो इन्गेजमेन्ट त्यहाँ भएको तथ्याङ्क सक्न जति आवश्यक भयो त्यो इन्गेजमेन्ट लामो समयसम्म फेरि बिग्रिसकेपछि लामो लाग्ने हुनाले त्यो चाहिँ चाँडै नै सम्पादन हुन सक्दा हामीले ठुलो पोर्सन, अरबौँको कारोबारको पोर्सन र ठुलो सङ्ख्याको हाम्रो पीडितहरूको सङ्ख्या घटाउन सक्छौँ। त्यो तथ्यहरूसहित हामीले प्रस्तुत गरेका छौँ। यसलाई चाहिँ सबैको त्यहाँतर्फ परिलक्षित भएर त्यसलाई घचघचाउँदाखेरसम्म सबैको I opening को हिसाबले यो हुनेछ र त्यसमा हामीले काम गर्न सक्नेछौँ। र भविष्यमा हामीले थुप्रै आज यो वर्षमा पीडित भएको अरबौँ क्षेत्र बगेर गएको अरबौँको रकम पनि जान सक्ने छैन, पीडित भएका थुप्रै व्यक्तिहरू पनि पीडित हुने छैन भन्ने हामीले यो सोचेका छौँ। अरू मोटामोटी यति नै मैले निवेदन गरेँ। सबैको जिज्ञासाले हामीलाई पनि हाम्रो नेपाल प्रहरी, साइबर ब्युरो र अरूले पनि स्क्यामिङलाई घटाउँदाखेरि, स्क्यामिङको पार्ट घटाउँदाखेरि चाहिँ यो अहिले यहाँ त प्रसङ्ग हो, यो अलिक बढी होला, तर यता मानव बेचबिखनको र ड्रग्सको केस पनि घट्ने हुन्छ। त्यसैले यसको पर्भेसिभ इम्प्याक्ट हुने हुनाले त्यसको अलिक बढी मैले धेरै चर्चा गरेँ। अब फेरि पनि निवेदन गर्छु, जनशक्ति, devices, software, equipment, law, legal instrument यो जरुरी हो। हजुरहरूको मा सबै पर्छन्। हामीले त्यो जनशक्ति अहिले मौजुदा जनशक्तिलाई पनि ओएनएमको माध्यमले मौजुदा जनशक्ति अब केसेसहरू टेक्निकल टाइपका बने, प्रविधिजन्य अपराधको वृद्धि भयो, फाइनेन्सियल केसको वृद्धि भएको हुनाले हाम्रो जनशक्ति पनि टेक्निकली फाइनेन्सियल ज्ञान भएका, टेक्निकल ज्ञान भएका तर्फ लानु पर्ने हुँदा ओएनएम गर्दाखेरि पनि त्यो तर्फको जनशक्ति बढाएर अरू तर्फको चाहिँ फेरि हामीले बिस्तारै लाने हिसाबले छौँ। म यति निवेदन गर्दै अरू कुनै जिज्ञासा आए भन्ने गरी राखेँ मैले। धन्यवाद। जय नेपाल।